नमस्कार दर्शकवृन्द, नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस नेतृत्वको टकरावले आज तेस्रो पटक फुटेको छ। यो कुनै आकस्मिक दुर्घटना होइन। यो नेतृत्वको कार्यशैली, आन्तरिक लोकतन्त्रको संकट र पुस्तान्तरण अस्वीकारको परिणाम हो। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्व गगन थापालाई देउवा पक्षले अस्वीकार गरेकोले आज कांग्रेस विभाजन भएको छ। अब प्रश्न उठ्छ, कुन कांग्रेस आधिकारिक? यो प्रश्न अब राजनीतिक मात्र होइन, कानुनी लडाईँमा प्रवेश गरिसकेको छ। के छ कानुनी व्यवस्था? कसले पाउँछ आधिकारिकता? प्रतिनिधि सभाको निर्वाचन अब के हुन्छ? आउनुस्, आजको भिडियोमा हामी यही विषय गहिरिएर सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोला। झन्डै 8 दशक लामो इतिहास बोकेको नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस फेरि एकपटक इतिहासको कटघरामा उभिएको छ। बुधबार कांग्रेस तेस्रो पटक औपचारिक रूपमा विभाजित भयो। यो कुनै आकस्मिक दुर्घटना होइन। यो नेतृत्वको कार्यशैली, आन्तरिक लोकतन्त्रको संकट र पुस्तान्तरण अस्वीकारको परिणाम हो। कांग्रेसको इतिहासमा पहिलो पटक विशेष महाधिवेशन मार्फत पार्टी विभाजन भएको छ। कांग्रेसको विभाजन इतिहासमा सधैँ नेतृत्व टकरावसँगै आएको छ। 2010 सालमा बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको टकराव, 2059 सालमा गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा बीचको टकराव र आज फेरि शेरबहादुर देउवा यस टकरावको केन्द्रमा छन्। यसपटक टकराव व्यक्तिगत महत्वाकांक्षा भन्दा बढी पार्टी रूपान्तरणको माग र यथास्थितिवाद बीचको हो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत विशेष महाधिवेशन पक्षधर पार्टीभित्र संरचनागत सुधार, आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको माग लिएर अघि बढे, तर सभापति देउवा यो परिवर्तनका लागि तयार देखिएनन्। फलस्वरूप कांग्रेसको इतिहासमै पहिलो पटक विशेष महाधिवेशन मार्फत पार्टी विभाजन भएको नयाँ इतिहास रच्न पुगेको छ। किनकि 2014 सालको विशेष महाधिवेशनमा तत्कालीन सभापति सुवर्ण शमशेरले स्वयं पार्टीको नेतृत्व बीपी कोइरालालाई हस्तान्तरण गरेका थिए। तर यो पटक विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको बलमा बोलाइएको थियो र त्यसले नेतृत्व परिवर्तन गरेरै छाड्यो। 2010 सालको विभाजन कांग्रेसको पहिलो गहिरो दरार थियो। राणा शासन विरुद्धको संघर्ष सशस्त्र बनाउने कि राजनीतिक सम्झौताबाट अघि बढ्ने, यही प्रश्नले बीपी र मातृकालाई विपरीत ध्रुवमा उभ्यायो। राजा त्रिभुवन, राणा र कांग्रेस बीचको त्रिपक्षीय सम्झौतापछि प्रजातन्त्र आयो, तर त्यसपछि पनि सत्ता दरबार र भारतीय प्रभावले भाइ भाइ बीचको विवाद झन चर्कियो। अन्ततः बीपी सभापति बने, मातृका अलगिए र कांग्रेस पहिलो पटक टुक्रियो। 2059 सालको विभाजन सिधै सत्ता र प्रक्रियाको टकराव थियो। माओवादी द्वन्द्व, संकटकाल र प्रधानमन्त्री देउवाको एकल निर्णय, पार्टीको असहमति व्यवस्था गर्दै संकटकाल थपेपछि कांग्रेस दोस्रो पटक फुटेको थियो। देउवाको नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक गठन भएको थियो। इतिहासले देखाएको छ, जब देउवा सत्तामा हुन्छन् कांग्रेस संरचनात्मक संकटमा पर्छ। आज तेस्रो विभाजनपछि कांग्रेस फेरि इतिहासको चौबाटोमा छ। यो केवल एक पार्टीको संकट होइन, यो नेपालको लोकतान्त्रिक अभ्यास, संस्थागत राजनीति र पुस्तान्तरणको परीक्षा हो। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्व गगन थापालाई देउवा पक्षले अस्वीकार गरिसकेको छ। फलतः कांग्रेस आज दुई चिरामा बाँडिएको छ। अब प्रश्न उठेको छ, कुन कांग्रेस आधिकारिक? यो प्रश्न अब राजनीतिक मात्र होइन, कानुनी लडाईँमा प्रवेश गरिसकेको छ। यो विवाद कागजी वा सैद्धान्तिक मात्र होइन, यसको प्रत्यक्ष असर आगामी प्रतिनिधि सभा निर्वाचनमा परिसकेको छ। 21 फाल्गुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 6 माघमै प्रत्यक्षतर्फका उम्मेद्वारको मनोनयन गर्नुपर्नेछ। यस्तो संवेदनशील समयमा यदि पार्टीको आधिकारिक नेतृत्वबारे निर्णय नभए कसले टिकट दिने, कसले हस्ताक्षर गर्ने, कसको निर्णय वैध मानिने, यिनै प्रश्नले निर्वाचन नै प्रभावित हुने अवस्था निर्माण भएको छ। यता विशेष महाधिवेशन पक्षधरले पनि पहिलेदेखि नै कानुनी लडाईँका लागि सम्पूर्ण तयारी गरिसकेका बताउँदै आएका छन्। त्यसैले गगन थापाले आफूहरूले नै आधिकारिकता पाउने दावी गरिरहेका छन्। विशेष महाधिवेशनमा सहभागी भएका 60% बढी महाधिवेशन प्रतिनिधिहरूको नागरिकता र हस्ताक्षर तयारी गरेर निर्वाचन आयोगमा बुझाउने तयारी गरेको छ। त्यसैले थापाले आफूहरूले नै आधिकारिकता पाउने दावी गरिरहेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले मंगलबार नै निर्वाचन आयोगमा हाम्रो महाधिवेशन चलिरहेको छ भनेर जानकारी गराइसकेका छन्। भृकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहेको र त्यसमा भाग लिएका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहितको विवरण आयोगमा जानकारीका लागि पठाएको हो। विशेष महाधिवेशनबाट कुनै निर्णय भए अध्यावधिक विवरण पठाउनेछौँ भनेर आयोगमा विशेष महाधिवेशन पक्षधरले पत्र मार्फत जानकारी दिएको छ। विशेष महाधिवेशन पक्षधरले आयोगमा पत्र पठाएको सूचना देउवा पक्षधरले थाहा पाएपछि बुधबार आफूहरूको कुनै महाधिवेशन वा भेला नभएको भनी आयोगमा पत्राचार गरेको छ। नेपाली कांग्रेस संस्थापन पक्षले गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा दर्ता गराइसकेको छ। कांग्रेसको यो विवादलाई लिएर निर्वाचन आयोगमा पनि चिन्ता र चासो बढाएको छ। आयोगका पदाधिकारी र कानून महाशाखाका अधिकारीहरू कांग्रेसको विधान, राजनीतिक दल सम्बन्धी ऐन, नियमावली र विगतका नजिरहरू सूक्ष्म रूपमा अध्ययन गरिसकेका छन्। निर्वाचन आयोगले ऋषिराम कटेल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा अर्को पक्षले बहुमत पुर्याएर गरेको सम्मेलनलाई मान्यता दिएको नजिर छ। तर 2080 साल पुस 27 गते कैलालीको टीकापुरमा पार्टीको महाधिवेशन गरेर जेलमुक्त भएका रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष भन्दा आयोगले त्यस महाधिवेशनलाई मान्यता नै दिएको थिएन। तर आयोगभित्रै एउटा व्यवहारिक दुविधा पनि देखिन्छ। ठुलो र पुरानो दलको गहिरो विवाद सुल्झाउने कि देशभरको चुनावी तयारीमा पुरै ध्यान दिने? राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दलको नेतृत्व, पदाधिकारी, विधान वा चिन्हमा परिवर्तन भए 30 दिनभित्र आयोगलाई जानकारी दिनुपर्छ। तर पार्टीभित्रै दुई पक्षबीच नेतृत्व र निर्णयको आधिकारिकतामाथिको विवादमा आयोगले एक पक्षको विवरण सहजै आधारदी गर्न सक्छ, त्यो आयोगका लागि कठिन बनेको छ। अब प्रश्न उठ्छ, कांग्रेसको आधिकारिकता विवादमा निर्वाचन आयोगले के गर्छ? यस्तो अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 दलको मान्यता सम्बन्धी विवाद आकर्षित हुन्छ। दफा 43 ले एउटै दलका दुई या दुई भन्दा बढी पक्षबीच नाम, झण्डा, चिन्ह, विधान, केन्द्रीय समिति वा निर्णयको आधिकारिकता सम्बन्धी विवाद निरूपण गर्ने अधिकार आयोगलाई छ। यदि दुवै पक्षबाट आफू नै आधिकारिक भन्दै दावी आयो भने आयोगले दफा 43 देखि 46 सम्मको प्रक्रिया अपनाउनु पर्छ। पक्ष र विपक्षलाई समय दिएर बोलाउनु पर्यो, सहमतिको प्रयास गर्नु पर्यो, कागज झिकाउनु पर्यो। सहमति नभए इजलास गठन गरेर सुनवाई गरेर निर्णय दिनुपर्ने झमेला आउँछ, जसमा महिनौ समय लाग्ने देखिन्छ। कानुन अनुसार यदि सहमति जुटेन भने विवाद उत्पन्न हुनु अघि केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई पुरानो दलको मान्यता दिन सकिन्छ। तर नयाँ दलका रूपमा दर्ता हुने पक्षले आगामी निर्वाचनमा भाग लिन पाउँदैन, किनभने निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने म्याद 14 मङ्सिरमै समाप्त भइसकेको छ। तर निर्वाचन आयोग यो विवादमा नै प्रवेश नगरी चुनावलाई देखाएर चुप बस्न सक्ने सम्भावना पनि उत्तिकै छ। यहाँ त्यसको लागि अर्को महत्त्वपूर्ण कानुनी बहस छ। राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 23 को उपनियम 6 मा निर्वाचन अवधिभर दलको विवाद निरूपणमा कारबाही नगर्ने व्यवस्था छ। यसलाई आधार मानेर आयोग अहिले चुनाव नै प्राथमिकता भन्दै विवादमा प्रवेश नगर्न सक्ने तर्क हुनु स्वाभाविक हो। तर आयोगका लागि यो निर्णय गर्न पनि कठिन छ, किनकि नियमभन्दा माथि ऐन हुन्छ र चुनावकै मुखमा ठूलो राजनीतिक दलको आधिकारिकता अन्यलमा रहनु लोकतन्त्रकै लागि घातक हुन सक्छ। त्यसैले आयोग कुनै न कुनै निर्णयमा पुग्नै पर्ने बाध्यात्मक अवस्था आएको छ। तर प्रश्न उठ्छ, महाधिवेशनको वैधानिकताको विषयमा कानुनले के भन्छ? कांग्रेसको विधानको दफा 15 अनुसार केन्द्रीय महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। विधान अनुसार बोलाइएको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि उपस्थित भई निर्णय भयो भने त्यसले वैधानिक र राजनीतिक दुवै वैधता राख्छ। 40% महाधिवेशन प्रतिनिधिले माग गरेपछि सभापतिले विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था कांग्रेस विधानमा छ। सभापतिले नबोलाए अरू पदाधिकारीले बोलाएको महाधिवेशन पनि विधान त वैधानिक हुने नै देखिन्छ, किनकि लोकतन्त्र बहुमतको शासन हो। बहुमत प्रतिनिधिले लिएको निर्णय सबैले मान्नुपर्छ। यी परिदृश्यले कांग्रेस नेतृत्व चयनभन्दा ठूलो परीक्षाको सामना गर्दैछ, आन्तरिक लोकतन्त्र र एकताको परीक्षा। चुनावको मुखमा यो पार्टी फुटले लामो कानुनी लडाईँमा जाँदा राजनीतिक रूपमा क्षति कांग्रेसलाई मात्रै होइन, प्रतिनिधि सभा निर्वाचन समेत प्रभावित हुने जोखिम बढाएको छ। अब प्रश्न यो होइन कांग्रेस फुट्यो कि फुटेन, प्रश्न यो हो के कांग्रेस इतिहासमै सीमित हुन्छ कि भविष्यको राजनीतिलाई फेरि परिभाषित गर्न सक्छ? यसको उत्तर कांग्रेसका नेताले होइन, समयले दिनेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक सेयर गरिदिनुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।